आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ। मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, मन्दिर छैन कृष्ण छटपटी चल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ, तिम्रो यादले मनमुटु जल्दैछ।
सबैजनाले हात माथि उचालेर आहा हरि बोल।
कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, तिम्रो बंसी सुन्न पाउँदिन, तिम्रै बंसी सुन्न पाउँदिन। कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, कुन कुन रूपमा कृष्ण हिँड्दछौ चिन्दिन, तिम्रै बंसी सुन्न पाउँदिन, तिम्रै बंसी सुन्न पाउँदिन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ।
जय हो, कति सुन्दर।
आऊ है भेट्न कृष्ण समय धेर छैन, आऊ है भेट्न कृष्ण समय धेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन। आऊ है भेट्न कृष्ण समय धेर छैन, आऊ है भेट्न कृष्ण समय धेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, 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 तिम्रो बंसी नसुन्दा मन रुन्छ। बोले श्याम सुन्दर भगवान की
जय बोला आनन्द कन्द भगवानको, कैलाशपति महादेवको, पशुपतिनाथ भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई भगवान गणेशजीको पावन चरित्रहरू श्रवण गर्दै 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 जाँदा गणेशजीको किन पहिलो पूजा भयो अनि भगवान गणेशजीलाई किन दुबो अर्पण गरिन्छ भन्ने पावन प्रसङ्गहरू श्रवण गर्दै गर्दै जाँदा उनै भगवानले गर्नुभएका पावन चरित्रहरू यसै श्री शिव पुराणको माध्यमबाट पावन चरित्रहरूलाई हाम्रो दैनिक जीवनमा प्रयोग भइरहने, हामीले दैनिक जीवनमा हामीले गरिराख्ने कर्महरूलाई अगाडि बढाउनको लागि, सधैँ हृदयगमन गर्नको लागि, दैनिक जीवनमा हामीले स्वास्थ्य रहनको लागि, प्रत्येक जीवनमा आनन्दमय र स्वस्थमय जीवन बिताउनको लागि हामीले गर्नुपर्ने कर्महरूलाई भगवानको सत्सङ्ग भजन र भगवानको भावमय कथा अनि बिहानमा गर्नुपर्ने हाम्रो सत्सङ्ग, योग, यम नियम, आसन, ध्यान, धारणा, अष्टाङ्ग योग, यी कर्महरूले हामीले प्रत्येक दिनमा आजको दिनमा हाम्रो राम्रो होस् भनेर यी कर्महरूलाई अवगाहन गर्दै भगवानलाई नमन गर्दै पृथ्वी मातालाई दर्शन गर्दै पहिला हामीले उठेर आफ्नो कर्महरू गर्ने, शौचादि कर्म गरेपछि त्यसपछि आफूले पृथ्वीलाई दर्शन गर्ने, पृथ्वीलाई दर्शन गरेपछि आफ्नो सन्ध्या जप ध्यान योग आदि गरेपछि सधैँ हामीले जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। कहिले हामीले सानो उमेरको हुँदाखेरि आफूले खेल्न पढ्नमा मन लगायौँ, त्यसपछि हाम्रो 25 वर्षपछि हामी गृहस्थ आश्रममा प्रवेश गऱ्यौँ, त्यसपछि हाम्रो सन्तान प्राप्त भए, छोराछोरीलाई समय दियो, त्यसपछि 50 वर्षपछि वानप्रस्थ, अनि यसरी वृद्ध हुन पुग्छौँ हामी। यसरी समय बितिरहेको हुन्छ। हामीले घरको काम, समाजको काम, कहिले कसको काम भन्दा भन्दै एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा पनि हामीले पल्लो घर गएर कुरा गर्न भ्याउँछौँ छिमेकीसँग, तर आफ्नो लागि आफ्नो काम कहिले गरेका हुँदैनौँ। आफ्नो लागि आफैको लागि गर्ने काम भनेको के हो त भन्दा 24 घन्टामा 24 घन्टा अरूको लागि समय दिन्छौँ, तर आफ्नो लागि आधा घन्टा पनि दिएका हुँदैनौँ। त्यसै कारणले गर्दा धन कमाएर छोडेर जान्छौँ, छोराछोरीले उपभोग गर्दछन्। अनि यदि हामीले नाम र यश कमाएर गयौँ भने संसारले हामीलाई चिन्दछन्। जय बोला आनन्द कन्द भगवानको।
जय।
त्यस कारणले गर्दा प्रत्येक जीवनमा प्रत्येक जीवनको यात्रालाई सहज सरल बनाउनको लागि सुरुमा हामीले योग ध्यान गर्ने, आफूलाई दिनको सकिन्छ 2 घन्टा दिउँ, सकिँदैन 1 घन्टा त कम्ती कम आफ्नो लागि दिउँ। योग नियम सन्ध्या जप होमको लागि यो गरियो भने हामीले आफ्नो लागि यति समय दियो भने त्यसपछि हामीले अध्ययन गर्ने अनि पढ्ने पढाउने अथवा आफ्नो के सेवा गर्ने हो त्यो कर्ममा अगाडि बढ्यौँ भने यदि हाम्रो औसत आयु 70 छ भने हाम्रो आयु 100 वर्ष त नाग्छ यदि कर्म गर्यौँ भने। यदि जीवनभर बाँचेर हामीले भगवानको नाम र कर्म गर्ने हो भने यो नियमलाई सधैँ अनुसरण गर्नुपर्दछ। यो एउटा सूत्र पनि बताउँदछु। दिनान्ते च पिबेत् दुग्धं निशान्ते च पिबेत् पयः भोजान्ते त पिबेत् तक्रं किं वैद्यस्य प्रयोजनम्, किं वैद्यस्य प्रयोजनम्। हेर्दाखेरि सिम्पल छ, तर हेर्दाखेरि सामान्य छ। त्यसै कारणले गर्दा लिटिल नलेज is dangerous भनिएको छ। हेर्दा सामान्य कुरा छ, कहिलेकाहीँ हामी आँगनमा लडेर मर्दछौँ, आँगनमा लडेर कसैको हात भाँचिन्छ, त्यहीँ गएको तर केही पनि भएको थिएन, तर ठुलो घटना घट्यो भनेर हामीले सुन्दछौँ। त्यसै कारणले गर्दा हामीले सामान्य कुरालाई हामीले सामान्य लिनु हुँदैन कि त्यो सामान्य कुरालाई पनि हामीले गहिरिएर सोच्नु पर्दछ। कुनै पनि कर्म गर्नलाई हामीले गहिरिएर सोच्नु पर्दछ। त्यस कारणले गर्दा हामीले दिनान्ते च पिबेत दुग्धम, यदि हामी सधैँ स्वास्थ्य रहनु हो भने दिनको अन्त्यमा हाम्रो शरीरमा क्याल्सियमको मात्रा कमी छ, हाम्रो शरीरमा इम्युनिटी पावर जसमा रोगसँग लड्ने क्षमता कम छ, अथवा हाम्रो सधैँ कमजोरी अवस्था आउँदछ भने हामीले दिनान्ते त पिबेत दुग्धम, दिनको अन्त्यमा हामीले सुत्ने बेलामा दुध पान गर्नुपर्दछ। अनि निशान्ते त पिबेत पय, यो निशाको अन्त्यमा हामीले दही पान गर्नुपर्दछ। खाना भोजन गरिसकेपछि तक्रम भनेको दही पान गर्नुपर्दछ। अनि बिहान हुन्छ जब त्यो बिहान हुने बित्तिकै हामीले जल पान गर्नुपर्दछ। यति कर्म, तीनवटा कर्म गर्यो भने हामी वैद्यस्य किम प्रयोजनम, डाक्टरको हामीलाई उपयोग हुँदैन। यति कर्म गर्यौँ भने दिनको सुरुमा मनतातो पानी, दिनको अन्त्यमा दुध अनि भोजनको अन्त्यमा दही अथवा मही प्रयोग गर्यो भने, यस्तो कर्म गर्यो भने हामीलाई कहिले पनि जीवनलाई सहज अनि सरल बनाउनुको लागि कठिन यात्रा हुँदैन। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
जय जय
हाम्रो यस महान उद्देश्यलाई, महान यज्ञलाई पूर्ण दिनको लागि, यस महान यज्ञलाई पूर्णता दिनको लागि काठमाडौँ टिचिङबाट पाल्नुभएकी श्री बीना बोहराज्यूले पितृहरूको उद्धारको कामना गर्दै रु 505 दान गर्नुभएको छ। यहाँहरूको मनोभावना पूर्ण होस्, मनले आँटेका सोचेका सबै कर्महरू पूर्ण हुँदै जाउन्, घरमा सुस्वास्थ्य दीर्घायुको कामना होस्, पितृहरूको उद्धार होस्। यसै गरी हुनुहुन्छ ओखलढुङ्गा निवासी निरपेत ध्वज कटुवालज्यूले जलदानको लागि यस यज्ञमा जल अर्पण गरेर रु 400 दान गर्नुभएको छ।
जय जय हो।
यहाँलाई पनि सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना, मनले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। भगवान भोले बाबाको कृपा आशीर्वाद रहिरहोस्। जोरदार ताली बजाएर सम्मान गर्नुहोला दान गर्ने दाताहरूलाई। यदि हामीले न्यायबाट कमाएको धन छ भने, यदि हामीले चोरी गरेर दान गरेका छौँ भने त्यो दानको फल प्राप्त हुँदैन सज्जनवृन्द। यदि हामीले सत्पात्रबाट, यदि हामीले सत्कर्म गरेर धन आर्जन गरेका छौँ भने त्यो दान हामीले 10 भागको एक भाग दान गर्यौँ भने धन शुद्धि हुन्छ। न्यायोपार्जित वित्तस्य दशमंशेन धीमता कर्तव्यो विनियोगस्य ईश्वर प्रीतार्थमेव च। कर्तव्यो विनियोगस्य ईश्वर प्रीतार्थमेव च। जसले न्यायबाट कमाएको धन, यदि अन्याय गरेर कमाएको धन होइन, कसैको मन दुखाएर कमाएको धन छ भने पनि त्यो धनले हामीलाई शान्ति प्राप्त हुँदैन। त्यो धनले पनि हामीलाई यदि भोजन गरेका छौँ भने त्यो भोजनले पनि हाम्रो शरीरमा गएर रोग लाग्दछ। अघि मैले भनेको थिएँ, जैसे खाए खाना वैसे होगा मन। यदि न्यायबाट कमाएको धन आर्जन गरेका छौँ भने सज्जन, त्यो धनलाई शुद्धि बनाउनको लागि 10 भागको 1 भाग दान गर्नुपर्दछ। धन जति बाँडो उति वृद्धि हुँदै जान्छ। त्यस्तै कारणले गर्दा सेवा पनि जति सेवा गर्यौँ त्यो सेवाको कर्मको पुण्य फल वृद्धि हुँदै हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ। कहिले पनि घट्ने भन्ने कुरा कति पनि केही पनि छैन। जति बाँडो उति बन्ने धन र सेवा हो। अनि लोभ र पाप पनि जति गर्यो त्यति बढ्दै बढ्दै जान्छ। यस्तै पुण्य कर्म गर्यो भने लोभ र पाप घट्दै जान्छ। त्यसै कारणले गर्दा सबै कर्मबाट पुण्य प्राप्त गर्नको लागि, धन शुद्धताको लागि दान गर्नुपर्दछ। मन शुद्धताको लागि हामीले भगवानका मङ्गलमय गुणानुवाद कथाहरू श्रवण गर्नुपर्दछ। यस्तै प्रकारको कथाहरूबाट, भगवानको सत्सङ्गबाट हाम्रो मन पवित्र हुन्छ। सोही प्रकारको कर्मले हाम्रो मानव जीवनलाई सहज अनि सार्थक बन्दछ। यो दुर्लभ मानव देह प्राप्त गरेर हामीले यो देह प्राप्त गर्दा गर्दै पनि यदि हामीले भगवानको नाम नजपिकन हाम्रो समय यत्तिकै बितेको छ भने त्यो त मानव जीवन होइन कि अरू चोला भनेको छ, सुकर कुकर पशु योनि भनेको छ शास्त्रमा। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। वैकुण्ठ प्रियदर्शनम्। यो दुर्लभ देह प्राप्त गर्दा गर्दै पनि हामीले 84 लाख योनि हुन्छ अरे हजुर, 21 लाख योनि उद्भिज अनि 21 लाख उद्भिज जरायुज अनि 21 लाख अण्डज अनि 21 लाख स्वेदज गरेर यसरी 84 लाख योनि पार गर्दा गर्दै हामीले दुर्लभ देह मानव देह प्राप्त गरेका छौँ। यो दुर्लभ देह प्राप्त गर्दा गर्दै पनि हामीले यो भाग्यवश हामीले मानव देह प्राप्त गरेपछि हामीले भगवानको नाम जपिएन भने त्यो मानव जीवन व्यर्थ रहन्छ। सज्जनवृन्द, जहाँ भोजन हुन्छ त्यहाँ भजन हुँदैन। जहाँ रसवीरहरू, ढलवीरहरू, मांस मदिराहरू हुन्छ त्यहाँ भजन हुँदैन। जहाँ भजन हुन्छ त्यहाँ भोजन हुँदैन। जहाँ भगवानको गुणानुवाद गाइरहेको छौँ त्यो स्थानमा पुण्यमय भगवानको पवित्र कृत्यहरू गाइरहेको ठाउँमा, त्यहाँ पवित्र आत्मा भइरहेको ठाउँमा निश्चिन्त भएर हामीले भगवानको नाम गुणानुवाद गाइरहेका हुन्छौँ। त्यसै कारणले गर्दा दुर्लभ देह प्राप्त गरेका हामी मानव देहधारीले दुर्लभो मानुषो देहो, यो क्षणभङ्गुर, यो शरीर क्षणभङ्गुर छ। अहिले हामीले यहाँ भगवानको कथा सुनिरहेका छौँ, नजाने हामी कहाँ पुगेर कहाँ अन्त्य हुन्छ यो हामीलाई कसैलाई थाहा छैन। त्यस कारणले गर्दा मानव जीवन प्राप्त गरेका हामी महामानवले भगवानको नाम गुणानुवाद गाइयो भने यो देह पुण्य बन्नेछ, यो देह सक्षम बन्नेछ, यो देह धन्य बन्नेछ, भगवानको कृपा आशीर्वाद प्राप्त गर्नेछ। त्यस कारणले गर्दा यो कलियुगमा फेरि हामीले भगवानको एकै अक्षर भए पनि गुणानुवाद गायो भने जानेर अथवा नजानेर गरेका सबै पापहरू नाश भएर जानेछन्। जय बोलानन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, एकैकमक्षरं पुंसां महापातकनाशनम्। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम्। मेकैकमक्षरं पुंसां महापातकनाशनम्। एक अक्षर भए पनि अथवा आधा श्लोक भए पनि अथवा एक श्लोक भए पनि भगवानको नाममय गुणानुवादमय भगवानको शिवको नाम गुणानुवाद गाइयो भने यो देह जानेर अथवा नजानेर गरेका सबै कर्मबाट पुण्य प्राप्त मिल्नेछ। यस्तो नाममा शक्ति छ। त्यही नामले गर्दा, त्यही नामको गुणानुवादले गर्दा सानो बालक ध्रुवले, 5 वर्षको बालक ध्रुवले अहिले ध्रुव पद प्राप्त गर्नुभयो। हामीले सन्ध्याकालमा आकाशमा हेऱ्यो भने चहकिलो तारा ध्रुवको रूपमा दर्शन गर्न सकिन्छ। उहाँले पनि भगवानको नाम गुणानुवाद जपेर ध्रुव पद प्राप्त गर्नुभयो। जसले नारदजीबाट दीक्षा लिएर ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुभयो मधुवनमा गएर, त्यही मन्त्रबाट ध्रुव पद प्राप्त गर्नुभयो। त्यही हो, भगवानको नाममा अत्यन्त शक्ति छ। त्यस कारणले गर्दा भगवान विष्णुको नाम, भगवान कृष्णको नाम, भगवान राधाको नाम, भगवान शिवको नाम एकैक अक्षरम पुंसम महापातक नाशनम। पार गर्नेवाला नाम अनेक प्रकारका छन्, तर कुन नाम लिएर हामी पार तर्ने हो त्यो आफूमा भर पर्दछ। प्रेमानन्द महाराजजीले जति बेला पनि राधा नाम जप गरो भनेर उहाँको प्रवचनमा हामीले श्रवण गर्न सकिन्छ। यो भगवानको नाममा अत्यन्त धेरै शक्ति छ। यही नामले नै हामीलाई अन्तिममा हामीले जब हामी मन्दिर जान्छौँ, घरमा पूजापाठ लगाउँछौँ, यज्ञ यज्ञादि लगाउँछौँ, हामीले के को लागि लगाउँछौँ भन्दा त परम शान्ति प्राप्त गर्नको लागि। मेरो छोरालाई सङ्कटाको ग्रह छ अरे, मेरो छोरीलाई उल्का छ अरे भन्ने गरिन्छ। ज्योतिषबाट चिन्ह हेरेपछि त्यो भन्नेपछि हाम्रो मनमा अशान्ति भयो, तबदेखि हाम्रो ग्रह बिग्रियो। अब ज्योतिषले भनेपछि हामीले पूजापाठ गरेपछि, रुद्राभिषेक गरेपछि हाम्रो मनमा थोरै पोजिटिभ भाइब्रेसन, सकारात्मक सोच वृद्धि हुँदै गयो। त्यसै कारणले गर्दा यज्ञबाट यज्ञको दर्शन गरेपछि हाम्रो मनोकामना पूर्ण हुँदै गयो। त्यस कारणले गर्दा हामीले यी सबै कर्म गरिरहेका छौँ। अन्तिममा हामीले परम शान्ति प्राप्त गर्नको लागि कर्म गरिरहेका छौँ। शान्ति तुल्य तपो नास्ति, तपभन्दा पनि ठुलो साधना भनेको शान्ति हो। जुन घरमा शान्ति छ, जुन घरमा नारीको सम्मान छ, जुन घरमा झै झगडा हुँदैन भने त्यो घरमा लक्ष्मीको वास हुन्छ। त्यो घरमा सधैँ पितृहरू सन्तुष्ट भएको बुझ्नु पर्दछ। जुन घरमा झै झगडा हुन्छ, जुन घरमा उमेर पुगेर पनि सन्तानको विवाह भएको छैन भने पक्कै केही दोष छ भन्ने कुरा बुझ्नु पर्दछ र यस्तै यस्तै कर्महरू गर्नु पर्दछ। उचित गुरुको सल्लाह लिएर कर्म गर्नुपर्दछ। जय बोल आनन्द गन्ध भगवानको। शिवो नाममयं सत्यं नाद शिवमयस्तथा उभयोस्तरं नास्ति नादस्य च शिवस्य च। यो संसारमा सत्य स्वरूप भनेको नै भगवान शिवको नाम छ। सत्यम शिवम सुन्दरम भनिएको छ। शिवको नाम सत्य स्वरूप भएको कारणले गर्दा हजुरहरूले देख्नुभएको छ होला, पुलिस चौकीमा पनि सत्यम सेवा सुरक्षणम भनेर लेखिएको छ। उहाँहरूले सत्य स्वरूपलाई अँगालेर हामीले सत्यसँग निष्पक्ष रूपमा हामीले सेवा सुरक्षा गर्नुपर्छ भनेर त्यो संस्कृतमा एउटा बोर्ड लेखिएको हुन्छ। त्यसै कारणले गर्दा पनि यहाँ शिव पुराणमा पनि शिव नाममयं सत्यम, शिव नाम पनि सत्य स्वरूप छ। नाद शिवमय तथा, जुन उच्चारण गर्दा पनि त्यो नाद जुन गुन्जायमान हुन्छ, त्यो गुन्जायमान ध्वनिले पनि हाम्रो हृदयलाई पवित्र बनाएर गुन्जिरहेको त्यो तलदेखि माथिको स्वरले पनि उभयोस्तरम नास्ति नादस्य च शिवस्य च, तलदेखि माथिसम्म जुन हाम्रो श्वास फेर्दाको जुन श्वास गुन्जिरहेको छ त्यो श्वासमा पनि तलदेखि माथिसम्म भगवान शिव शिव गुन्जिरहेको छ। जय बोलो कैलाशपति महादेवको, पशुपतिनाथ भगवानको
जय।
जय जयकार लाउँदाखेरि पनि हाम्रो शरीरमा पोजिटिभ भाइब्रेसन आउँदछ। यसको फाइदा पनि पछि बताउनेछौँ। त्यस कारणले गर्दा भगवानको जय जयकार लगाइराख्नु पर्दछ। जय बोलो पशुपतिनाथ भगवानको, आनन्द कन्द सच्चिदानन्द भगवानको, कैलाशपति महादेवको।
जय जय जय।
आवाज अलि कम आयो पछाडिबाट।
आएकै छैन मलाई, बोल्नु भएकै छैन खै।
जय बोलो पशुपतिनाथ भगवानको। अलिअलि आए जस्तो लाग्यो है। जय बोलो कैलाशपति महादेवको। यस्तै गरी भगवानको जय जयकार लगाउनु भयो भने हजुरहरूको मनोकामना पूर्ण हुनेछ। भगवान भोले बाबाले हजुरहरूको मनोभिलाषा पूर्ण गराउनुहुनेछ। जसरी उच्च स्वरमा हामीले उच्च भावनाबाट जय जयकार लगाइन्छ भने हाम्रो शरीरमा श्वास प्रश्वास सम्बन्धी रोगहरू, प्रेसर हाई र प्रेसर लो हुने समस्या अनि आदि प्रकारका रोगहरू, चस्मा टाउको दुख्नेदेखि समस्या छ भने खुसी मुद्राबाट यदि दुःख भएर होइन कि हाँस्दै हाँस्दै जय जयकार लगाइयो भने हाम्रो जुन टाउको सम्बन्धी रोगहरू, मस्तिष्क सम्बन्धी रोगहरू, मस्तिष्कका घात र मेनिन्जाइटिस र ब्रेनको समस्याहरू सबै हटेर जान्छ। त्यस कारणले गर्दा जय जयकार लगाउनु, भगवानको नाममा गुणानुवाद गाउनु अत्यन्त स्वास्थ्यको लागि पनि फाइदाको कुरा हो। स्वास्थ्यको धार्मिक हिसाबले अनि वैज्ञानिक हिसाबले पनि हामीलाई अत्यन्त धेरै ठुलो टेवा पुग्दछ। त्यस कारणले गर्दा भगवानको नाममा गुणानुवादमा जय जयकार लगाउनु पनि नभुल्नुहोला। अब भने हाम्रो यस यज्ञलाई मङ्गलमय बनाउनुको लागि भगवानको यस यज्ञलाई पूर्ण सफलता बनाउनुको लागि दान गर्नुहुने दानवीर दाता हुनुहुन्छ, आदरणीय माता हुनुहुन्छ, उहाँसँग मेरी आमा पनि हुनुहुन्छ, उहाँसँग मेरो नित्य भेटघाट हुन्छ। आदरणीय वृन्दा जोशी माता र उहाँको सुपुत्री सुचित्रा जोशी र उहाँको नातिनी शुभेच्छा जोशी, उहाँको परिवारबाट यस यज्ञलाई सफलता बनाउनको लागि मैले उहाँलाई पहिले पनि निमन्त्रणा गरेको थिएँ। मेरो कथा हुँदैछ पशुपतिमा भनेपछि उहाँ आज पहिल्यै दिनमा आएर यस यज्ञमा आएर दान गर्नुभएको छ। यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना, मनले आँटेका सोचेका सबै कामनाहरू पूर्ण हुँदै जाउन्, पितृहरूको वैकुण्ठवास होस्। उहाँले 1105 रुपियाँ दान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यहाँको दान गर्ने मन वृद्धि हुँदै हुँदै जाओस्, घरमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगति होस्, मनले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। जय होस्, मङ्गल होस्, जय होस्। अब भने यस यज्ञलाई मन्त्रमुग्ध पार्नको लागि भगवानको मङ्गलमय गुणानुवाद भजन स्मिता मण्डलज्यूले तपाईँहरूमाझ प्रस्तुत गर्नुहुनेछ। आनन्दको साथमा भजनमा डुबुल्की मार्नुहोला।
प्रेम से बोले श्री राधा कृष्ण भगवान को जय, पशुपतिनाथ बाबा को जय, गुरुदेव को जय। सत्य है ईश्वर, शिव है, सत्य है ईश्वर, कोई दूजा। बोल सत्यम शिवम, बोल तू सुन्दरम, मन मेरे शिव के महिमा के गुण गाएगा। मन मेरा मंदिर, शिव मेरी पूजा। शिव शङ्कर भोलेनाथ को जय।
जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको। धन्यवाद। भगवान भोले बाबाको आनन्दमय भजन श्रवण गराउनुभयो। यहाँलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। स्मिता मण्डलज्यूले यहाँहरूमाझ भजन प्रस्तुत गर्नुभयो। हाम्रो यज्ञलाई पूर्णता दिनको लागि, कैलाश धाम निर्माण गर्नको लागि यस यज्ञमा दान गर्ने दानवीर दाताहरूको नाम उद्घोष गर्न गइरहेको छु। बुवा जगतबहादुर विक, श्रीमती प्रभा राई र हजुरबुवा हर्क विक वार्षिक तिथिमा उहाँहरूले पितृहरूको वैकुण्ठ वासको कामना गर्दै र मनले आँटेका सोचेका सबै कुरा पूर्ण होस् भन्ने कामनाबाट उहाँले 1110 प्रदान गर्नुभएको छ। यहाँलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना। यसै गरी बुवा प्रेमबहादुर थापा र भाइ पुकार थापा र ससुरा लीलाबहादुर थापाबाट भरतपुर कुटुन्जे सूर्यविनायक नगरपालिकाबाट उहाँहरूले यस यज्ञको पूर्ण सफलताको कामना गर्दै रु 510 प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। मनले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। भगवान भोले बाबाको कृपा आशीर्वाद रहिरहोस्। जय होस्, मङ्गल होस्। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्। भगवान परब्रह्म परमात्मा भोले बाबाका मंगलमय गुणानुवादमा गोता लगाउँदै लगाउँदै जाँदा यो मानव जीवनलाई, यो मानव देहलाई पुण्यमय बनाउनको लागि, मानव जीवनमा भक्ति अनि शक्ति प्राप्त गर्नको लागि, यो मानवलाई कैलाश धाम प्राप्त गर्नको लागि भगवान भोले बाबाका भक्तहरू भोले बाबाको नाम जपेर अन्तिममा कैलाशवास प्राप्त गर्नेछन्। र भगवान विष्णुका भक्तहरू र भगवान कृष्णका भक्तहरू भगवानको नामद्वारा वैकुण्ठ धाम प्राप्त गर्नेछन्। र भगवान रामका भक्तहरूले भगवान रामको नामद्वारा साकेत धाम प्राप्त गर्छन्। र दुर्गाका भक्तहरू, जगदम्बा माताका भक्तहरूले जगदम्बे दुर्गे भगवती माताको नाम उच्चारण, भगवती माताको नाम जप गर्ने भक्तहरूले मणिद्वीप प्राप्त गर्दछन्। जसले जसको पूजा गर्दछ त्यही प्रकारको फल प्राप्त गर्दछ। अन्तिममा पनि हामीले जुन भगवानको पूजा गर्दछौँ त्यही भगवानबाट कृपा आशीर्वाद प्राप्त गर्दछौँ।
त्यस कारणले गर्दा अघि पनि मैले भने भागवतको एकादश स्कन्धमा बताइएको यो देह क्षणभङ्गुर छ, दुर्लभ छ। दुर्लभ हुँदा हुँदै पनि यदि हामीले भगवानको नाम, भगवानको गुणानुवादमा अनि मन्दिरमा डुबुल्की मार्न सकेन भने यो देह व्यर्थ रहनेछ। त्यस कारणले गर्दा हिन्दीमा भनाइ पनि छ, दोहा चौपाई पनि छ, जिन्दगी जब तक रहेगा फुर्सद मिलेगा नहीं काम से, जिन्दगी जब तक रहेगा फुर्सद मिलेगा नहीं काम से, कुछ समय ऐसा निकाले प्रेम कर लो भगवान से, कुछ समय ऐसा निकाले प्रेम कर लो भगवान से, कुछ समय ऐसा निकालो प्रेम कर लो भगवान से। माया त यस्तो जीवसँग गर्ने हो, हामीले जीवसँग माया गरेर मायामा बाँधिरहेका छौँ। तर हामीले माया भगवानसँग गर्यौँ भने त्यो मायाले, त्यो प्रेमले हामीलाई संसार रूपी सागरबाट पार तार्दछ। यदि हामीले जीवसँग माया गरेका छौँ भने, हामीले धन दौलतसँग माया गरेका छौँ, हामीले छोरा नाति कुटुम्बसँग, इष्टमित्रसँग, वल्लो घर पल्लो घर छिमेकीसँग यदि माया गाँसेका छौँ भने त्यो मायाले हामीलाई फुर्सद दिँदैन कि त्यो मायाले त हामीलाई, त्यो डोरीले हामीलाई त्यही बाँधिरहेको हुन्छ। यदि हामीले त्यो डोरीबाट फुकेर यस्तो समय निकालेर भगवानसँग प्रेम गऱ्यौँ भने यो संसार रूपी सागरबाट तर्नको लागि, यो भवसागर रूपी संसार पार गर्नको लागि भगवानको नामबाट मुक्ति प्राप्त हुन्छ। मैले नाम चरित्रहरूबाट नै हजुरहरूलाई भगवानका गुणानुवाद अवगान गरिरहेको छु। हामीले कसैले केही चिनो दियो भने, कसैले केही हामीलाई गिफ्ट दियो भने, कसैले हामीलाई मोबाइल दियो भने अथवा त्यो व्यक्तिलाई हामीले धेरै सम्झिरहन्छौँ, याद गरिरहन्छौँ। मलाई त श्रीमानले बनाइदिएको गहना हो भनेर हामीले आफ्नो घाँटीमा सजाइरहेका हुन्छौँ। मलाई त भिनाजुले विदेशबाट ल्याइदिएको मोबाइल हो भनेर हामीले लिएर हिँडिरहेको छौँ। मलाई पल्ला घरकाले दिएको यो कपडा हो भनेर हामीले लगाइरहन्छौँ। यदि हाम्रो शरीर, यदि हामीले आँखा राम्रो थिएन भने त्यो अरूले दिएको गिफ्ट, अरूले दिएको उपहार हामीले त्यसको महत्त्व हुन्थेन। त्यसै कारणले गर्दा जसले हामीलाई नाकमा लगाउने फुली दियो, त्यो फुली दिनेलाई हामीले सम्झिरहेका छौँ। यदि हामीलाई त्यो सुन्दर शरीर दिने उनै भगवानलाई हामीले बिर्सिरहेका छौँ। यो भगवानले दिएको सुन्दर शरीर प्राप्त गरेर हामीले अरूले दिएको उपहार सजाउन पाइरहेका छौँ। ती भगवानलाई बिर्सेर हामीले अरूले दिएको उपहारलाई हामीले याद गरिरहेका छौँ। नथिनी दियो जिस यार ने सुमिरत बारंबार, नथिनी दियो जिस यार ने सुमिरत बारंबार, नाक दियो जिस करतार ने, नाक दियो जिस करतार ने, उसे दियो विसार।
उसे दियो बिसार। जसले हामीलाई नाकमा लगाउने फुली किनिदियो उसलाई हामीले सम्झिरहेका हुन्छौँ, तर हामीलाई सुन्दर नाक दिनेवाला भगवानलाई हामीले बिर्सिरहेका हुन्छौँ। त्यस कारणले गर्दा उनै प्रभु परमात्माले हामीलाई सुन्दर देह दिनुभयो। यो सुन्दर देह प्राप्त गरेर पनि हामीले भगवानको लागि समर्पण गरेनौँ भने यो देह व्यर्थ छ। यो शरीर उपभोग भएमा स्वार्थ हुन्छ, उपभोग नभएमा व्यर्थ रहन्छ। यो शरीर पनि त्यस्तै प्रकारले डाक्टरले दिएको दबाई हामीले सही मात्रा मिलाएर बिहान साँझ खायौँ भने, एन्टिबायोटिक दबाई मात्रा मिलाएर खायौँ भने त्यो दबाईले हामीलाई दबाईको रूपमा प्रयोग भएर हाम्रो शरीरमा उपयुक्त पोषणको माध्यमबाट हाम्रो शरीरलाई ऊर्जा प्राप्त भएर हामी निरोगिता प्राप्त गर्दछौँ। यो डाक्टरले दिएको दबाई हामीले यसरी खायौँ भने मात्रा मिलाएर, त्यस्तै प्रकारले हाम्रो यो सुन्दर शरीर प्राप्त गरेर हामीले भगवानको नाम नजपेर त्यो एन्टिबायोटिक दबाई 7 दिनमा मात्रा मिलाएर खानुपर्ने दबाई हामीले एकै दिनमा खायौँ भने हामी ढल्दछौँ अथवा हामी मर्दछौँ, प्राण अन्त हुन्छ। त्यही कारणले गर्दा यो मानव देह पनि उपभोग गरेर सदुपयोग गरेर हामीले भगवानको नाम जपेर त्यो देहलाई पुण्यमय बनाउन सक्यौँ भने यो देहबाट हामी सधैँ कृपा प्राप्त गरिरहन्छौँ। यो देहले सधैँ 100 वर्षको आयु प्राप्त गर्दछ। भगवानको नामबाट सधैँ सशक्ति प्राप्त गरिन्छ। त्यसै कारणले गर्दा उपभोग गरियौँ भने स्वार्थसँग हामीले फल प्राप्त गरिन्छ। यदि हामीले यो जीवनलाई व्यर्थतासँग लही लहीमा लागेर साथीभाइमा डुलेर हामीले समय यत्तिकै बिताइरहेका छौँ भने त्यो समय व्यर्थ हुनेछ। जय बोलो आनन्द कन्द भगवानको। त्यसै कारणले गर्दा विदेशीहरूले समयलाई नै टाइम is money भन्छन्, समय नै पैसा हो। विदेशमा घन्टाको तलब आउँदछ, तर नेपालमा भने त्यो थोरै थोरै मात्रामा आएको छ त्यो चलन। त्यस कारणले गर्दा हामीले एक क्षणको समयले पनि मुक्ति प्राप्त गर्न सकिन्छ। खट्वाङ्ग नाम गरेको राजाले एक क्षणको समयमा पनि भगवानको नाम जपेर मुक्ति प्राप्त गर्नुभयो। त्यसै गरी एक क्षणको समयमा राजा परीक्षितले 7 दिनको दिनमा भगवानको नाम जपेर मुक्ति प्राप्त गर्नुभयो। हाम्रो पनि आयु 7 दिनकै हो। माताजीको गर्भबाट जन्म लिएपछि आइतबारदेखि शनिबारसम्म गन्दा 7 दिन हुन्छ सज्जन। यो संसारमा जति नै ठुला धनी भने पनि, जति नै ठुला मानी भने पनि, जसले पैसै पैसाको ओछ्यान लगाएर शयन गरे पनि 7 दिनभन्दा धेरै आयु कसैले पनि प्राप्त गरेको छैन। आइतबारदेखि शनिबारसम्म जम्मा शनिबार नै हुन्छ। त्यस कारणले गर्दा यो 7 दिनको आयुलाई हामीले वृद्धि गरेर भगवानको नाम गुणानुवादमा लगाइयो भने मुक्ति प्राप्त गर्न सकिन्छ। भवसागर रूपी बन्धनबाट मुक्ति प्राप्त गर्न सकिन्छ। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको,
जय
राधा सर्वेश्वर भगवानको, पशुपतिनाथ भगवानको।
जय जय।
श्रद्धेय भक्त सज्जनवृन्द, हाम्रो यज्ञलाई पूर्णता दिनको लागि, हाम्रो यज्ञलाई मङ्गलमय बनाउनुको लागि दान गर्ने दानवीर दाताहरूको नाम उद्घोष गर्न गइरहेको छु। हजुरहरूले नाम वाचन भएपछि श्रवण गरेपछि सम्मान लिनको लागि व्यासमा आमन्त्रण गर्नुहोला। यहाँहरूले गर्नुभएको मङ्गलमय दानले नै हाम्रो महान उद्देश्य जुन कैलाश धाम निर्माण गर्ने उद्देश्य पूर्ण हुनेछ। यहाँहरू हुनुहुन्छ गङ्गबु नयाँ बजार 16बाट हरिकला गुबुजा पुन र डेभिड गुबुजु पुनले 1005 प्रदान गर्नुभएको छ। यहाँहरूले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। भगवान भोले बाबाको कृपा आशीर्वाद रहिरहोस्। यसै गरी हुनुहुन्छ काठमाडौँ गङ्गबु 9बाट बुद्धिबहादुरज्यू र तिलिजा माया पुनबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना। यसै गरी काठमाडौँ नयाँ बजार 16बाट धनबहादुर पुन र लक्ष्मी पुनज्यूले यसैको पूर्ण सफलताको कामना गर्दै रु 1105 प्रदान गर्नुभएको छ। यहाँलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना। मनले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। भगवान भोले बाबाको कृपा आशीर्वाद रहिहोस्। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। उहाँले आफ्नो माता पितृको वैकुण्ठवासको कामना गर्दै आमाले पठाउनु भएको दान यहाँ सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै दान गर्नुभएको छ। यसै गरी बुद्धिबहादुर तिली र माया तिलिजाबाट 1105 प्रदान गर्नुभएको छ। यहाँलाई पनि हार्दिक सम्मान छ। जय बोला आनन्द गन्ध भगवानको, सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको।
यतापट्टिबाट आएर दर्शन गरौँ न। यताबाट क्यामेरा यहाँ पुस्तरमा राख।
आउनुहोस् भगवानको छोटो मङ्गलमय भजनबाट आनन्द लिउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे राधा माधव हे सखेती, हे राधा माधव हे सखेती, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण
कृष्ण राधे कृष्ण राधे राधे। बोले श्याम सुंदर भगवान को, पशुपतिनाथ भगवान को जय।
बोलो पशुपतिनाथ भगवान को जय भन्ने भक्तहरूको भर्खरै आउँदै गर्ने भक्तहरूको, गेटमा जाँदै गर्ने भक्तहरूको, सबैको जय होस्। यो पवित्र ठाउँ पशुपति भगवान भोलेनाथको यो प्रिय ठाउँ भनेको जसले पनि माग्न मिल्ने ठाउँ हो कि हजुर, हैन? अरू ठाउँमा गएर माग्यो भने पाइँदैन, यो ठाउँ चाहिँ जति मागे पनि दिने ठाउँ हो। त्यही भएर भगवान भोलेनाथले जति पनि हाम्रा तमाम तमाम भक्तहरू आउनुहुन्छ, हामी पनि एउटै चाहना भगवानसँग प्रार्थना गरिरहेका छौँ। जति पनि भगवानले माग्नुहुन्छ, हे भगवान भोलेनाथ सबै सबैलाई दिएर पठाऊ है भन्ने कामना हाम्रो पनि। त्यही भएर सबैले प्रेमसँग भनौँ, बोलो पशुपतिनाथ भगवानको जय होस्। यस्तो पुण्य ठाउँमा बसेर हजुरले गुरुदेवको मुखारवृन्दबाट लालित्यपूर्ण आवाजमा श्रुति मधुर ती दिव्य वाणीहरूलाई श्रवण गरिरहनु भएको छ। ती श्लोकहरू त्यस्तै सुन्दर छन् गुरुदेवका। अत्यन्तै धेरै भक्तहरू विशेष गुरुदेवको कथामा यहाँ केही दिनमै भोलि पर्सि नै तमाम भक्तहरूको यहाँ आगमन पनि हुँदैछ। र विशेष हजुरहरू भर्खरै मात्र कति भक्तहरू आइरहनु भएको छ यहाँ। ओहो, यो बृहस्पति अस्तको बेला यहाँ के कार्यक्रम भइरहेको छ, अहिले त सबै कार्यक्रमलाई रोक लगाइएको छ भन्ने लाग्न सक्छ। अब त्यसै पनि पवित्र ठाउँ पशुपति क्षेत्र भगवान भोलेनाथको यो प्रिय ठाउँ, यस्तो ठाउँमा बसेर त 12 महिना आएर भगवानको नाम जप्दा भगवानले कल्याण गर्नुहुन्छ भनिएको छ। अनि त्यसै पनि यो श्रावण महिना भगवान भोलेनाथको यो प्रिय पवित्र ठाउँ, यो ठाउँमा जुनसुकै अस्तले पनि भगवानको नाम जप्नको लागि, भगवानको साधना गर्नको लागि, भगवानको सङ्कीर्तन गर्नको लागि छेकिएको छैन। हेर्नुहोस् है, हैन? अब हामी जुनसुकै अस्त होस्, घरमा जुठो होस्, सुतक होस्, हैन, हर कुरा होस्, हे भगवान जय शम्भु भन्छौँ नि त। भगवानको नाम त जुन खेर पनि जप्न पाइयो नि त, हैन? घरमा त्यत्रो त्यत्रो 13 दिनसम्म जुठोमा पर्दा पनि हे भगवान, भगवानकै नाम आयो नि त, हैन? त्यो भएर बृहस्पति यो अस्तको बेला पनि केवल यहाँ सत्सङ्ग भइरहेको छ, यहाँ कुनै शिव महापुराण भइरहेको छैन, श्रीमद् भागवत भइरहेको छैन, हैन? त्यही भएर शिवका गुणगान जतिखेर पनि गाउन पाइयो, भजनमा नाच्न पाइयो। त्यही भएर यहाँ शिव भजनहरू, शिवका महात्म्यहरू, जहाँ सत्सङ्ग रूपी ज्ञान गङ्गामा यो मनलाई आनन्दको अनुभूति हामीले गरिरहेका छौँ। त्यही भएर सबैले भन्नुहोस्, भगवान भोलेनाथको हर हर महादेव। हजुरहरू सबैको घर घर अनि त्यो मन मन महादेव हुनु पर्यो, हैन? यो बाहिर देखेको भगवान मात्रै होइन कि भित्रै भावबाट भगवान हुनु पर्यो, हैन? हामी यसो काहीँ भगवानको धाममा जाँदै गर्दा घरमा कति धेरै रिस उठेको हुन्छ कि, हैन? कति धेरै अहमता भइरहेको हुन्छ नि, कति रिसाएर हामी भगवानको मन्दिरमा गइरहेका हुन्छौँ कि अचानक त्यो मन्दिरमा हिँडिसकेपछि त्यो बाटैमा आधी रिस ठिक हुन्छ, हेर्नुहोस्। अनि मन्दिरमा पुगिसकेपछि, भगवानको धाममा पुगिसकेपछि 100मा 99 ठिक हुन्छ, हेर्नुहोस्। जतिसुकै रिस उठोस् कि त्यो भित्र भावले भगवानलाई पूजा गर्दैछौँ भने यो मस्तिष्कमा पनि केवल भगवान हुनुहुन्छ, यो मनमा पनि भगवान हुनुहुन्छ। त्यही भएर रिस राग सबै घमण्ड भगवानको ठाउँमा गएपछि सबै त्याग हुन्छ, हेर्नुहोस् त। त्यस्तो शक्ति प्रदान गर्नुहुन्छ कि हामीलाई चुम्बकले जसरी तान्नुहुन्छ। त्यही भएर आज विशेष यो दिनमा पनि हजुरहरू तमाम भक्तहरूको आगमन भइरहेको छ। भगवान भोलेनाथको।